नमस्कार। यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी गोक युवा खेलकुद सङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउँदै र विशेष आज 7 तारिक है, डिसेम्बर 7 तारिक हामीले यस जामुनेमा भइरहेको जुन चाहिँ ओपन भलिबल टुर्नामेन्ट को जुन संस्करण, पहिलो संस्करण छ है, यो पहिलो संस्करणको यो पहिलो राउन्ड, फर्स्ट राउन्ड हामीले आज कम्प्लिट गरिसकेका छौँ र आउने जुन सप्ताह छ 12 तारिक, 14 तारिक डिसेम्बर यो दोस्रो राउन्ड सुरु भइरहेको छ है। र यस खेलमा विशेष रूपमा हामीले हाम्रो यहाँ हाम्रा खेलकुद सङ्घका, युवा खेलकुद सङ्घका प्रेसिडेन्ट महोदयले अगावै एनाउन्समेन्ट गरिसकेका छन् कि यस टुर्नामेन्टको विजयी दल अनि पराजय दललाई राम्रो नगद राशिले 1 लाख चाहिँ हाम्रो उपविजेता दललाई भने विजयी दललाई 1.5 लाख रुपियाँको नगद राशिले सम्मानित गर्नेछौँ अनि त्यो सँगसँगै आकर्षक ट्रफीद्वारा पनि उहाँहरूलाई सम्मानित गर्नेछौँ। र हामीले यो पहिलो राउन्ड आज कम्प्लिट गरिसकेका छौँ र सम्पूर्ण महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि अघिल्लो सप्ताह है 14 तारिक चाहिँ हाम्रो दोस्रो राउन्ड सुरु भइरहेको छ र यसमा विशेष रूपमा कालिम्पोङ बोइस भर्सेस सासबोटे बोइसको माझमा भिडन्त रहनेछ र यो रोमाञ्चक म्याचलाई हेर्नको निम्ति सम्पूर्ण वरिपरिका जति पनि भलिबल प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि 14 तारिक सम्पूर्ण यो जामुने परिसरमा आएर तपाईँले यो भलिबलको मनोरञ्जन लिइदिनु हुन हामी विनम्र अनुरोध टक्राउन चाहन्छौँ। धन्यवाद।
स्वागत जनाउँदछौँ। यस्तै गरेर निर्जल यस्तै गरेर सोही समूहबाट पालिसिनुभएका हाम्रा अन्य प्रतिनिधि लागि मैदानतर्फ आइरहनु भइरहेको छ। तसर्थ निर्णायक मण्डलीलाई म चाँडो गरेर दुवै दलका खेलाडीहरूलाई आजका निर्णायक मण्डलीलाई म तयार भएर रहिदिने अनुरोध गर्दै पोइन्ट राइटर अजय लिम्बू। यस्तै गरेर गोक क्षेत्रका भेटरन फुटबल खेलाडी जसले यो क्षेत्रलाई चलाउनका लागि खेल क्षेत्रमा सबैभन्दा ठुलो योगदान दिनुभएका अति नै आदरणीय हाम्रा यो समयमा खेलाडीहरूसँग आफ्नो परिचय आदान प्रदान गरिराख्नु भइरहेको हामी देखिरहेका छौँ। आजका विशेष हिल्स ओपन भलिबल टुर्नामेन्ट 2025-26 को पाँचौँ Service change point 1 all. Point 1 all, एक बराबरी। खुबै राम्रो मेहनत खेलाडीहरूले गरिरहेका छन् आफूलाई दोस्रो स्थानमा लैजानका लागि। यो मौका फेरि पनि उनको लागि यो मौका फेरि पनि गुमेका छन्। निर्जल एसएचजीबाट पालिसिनुभएका हाम्रा अति आदरणीय प्रतिनिधिज्यू, यहाँलाई पनि हामी माल्यार्पण एवं मुख्य अतिथि महोदया, बिजनबारी ब्लक आँगनबाडी वर्कर एसोसिएसनका प्रेसिडेन्ट महोदया पूर्णिमा देवानज्यू, यस्तै गरी क्रम स्वागत जनाउँदछौँ, प्रदान गरेर स्वागत जनाउँदछौँ। यस्तै गरी बोट गोकबाट पालिसिनुभएका हाम्रा अति आदरणीय प्रतिनिधिज्यू अनिल ब्याज प्रदान गरेर हार्दिक स्वागत जनाउँदछौँ। विशेष अन्य अतिथिगणको पनि फेरि पनि बल क्रसिङ गर्ने प्रयासमा समित लिम्बू अङ्क लिन सफल। Point 6 and 5 volleyball tournament 2025-26 को service change point 5 and 7। Continue service point 13 and 14, 13 अनि 14। निकै नै राम्रो मेहनत गरिरहेका छन् खेलाडीहरूले यति बेला अङ्क लिनका लागि। सन्तोष लिम्बूको रिसिभ, खुबै राम्रो प्रयास, यो मौका फेरि पनि लिन सक्छन्। देखिरहेका छौँ, यो मौका फेरि पनि गुमाएका छन् खोप्रेलका खेलाडीहरूले। निकै भलिबल टुर्नामेन्ट 2025-26 को service change point 5 and 7।
Continue service point 13 and 14, 13 अनि 14। निकै नै राम्रो मेहनत गरिरहेका छन् खेलाडीहरूले यति बेला अङ्क लिनका लागि। सन्तोष लिम्बूको रिसिभ, खुबै राम्रो प्रयास, यो मौका फेरि पनि लिन सक्छन्। देखिरहेका छौँ, यो मौका फेरि पनि गुमाएका छन् खोपरेलका खेलाडीहरूले। निकै नै राम्रो स्पाइक अङ्क लिएका छन् खोपरेलका खेलाडीहरूले। Service change point 2 and 3, 2 अनि 3। दिपेन तामाङ तयारीमा। Continue service point 4 and 5, 4 अनि लागि महत्वाकांक्षा पुर्याउँछ भन्ने हामीलाई ठुलो विश्वास लागेको छ। यस खेल चाहन्छु यहाँहरूले चाँडो गरेर दुवै दलका खेलाडीहरूलाई लाइनबद्ध